दानियलको पुस्तक 4 अध्याय 36 पद। मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलेको भन्दा पनि महान भएँ। परमेश्वरले घमण्डी र अहङ्कारीहरूलाई घृणा गर्नुहुन्छ भने नम्र र दयालुहरूलाई माथि उठाउनुहुन्छ, साथै आदर गर्नुहुन्छ। बाइबलमा यस्ता विषयहरूको सन्दर्भमा थुप्रै उदाहरणहरू देख्न सक्दछौँ, तर ती सबैमध्ये श्रेष्ठ उदाहरण हो राजा नबूकदनेसर। जब उनी घमण्डी र अहङ्कारले भरिएका थिए तब उनलाई परमेश्वरले पतन गराउनुभयो, उनी पतित भए। अनि जसै उनले पश्चाताप गरे अनि परमेश्वरको शरणमा गए तब उनलाई परमेश्वरले माथि उठाउनुभयो र उनी पहिलेको भन्दा पनि अझ बढी माथिल्लो तहमा उचालिए। यो एउटा विशेष र महत्त्वपूर्ण उदाहरण हो कि कसरी आफ्नो घमण्डको अवस्थामा उनी तल झरे अनि नम्र र पश्चातापी भएपछि उनलाई माथि उच्चमा उठाइयो। एउटै व्यक्तिका दुईवटा अवस्थाहरूको बारेमा हामीले यहाँनिर अध्ययन मनन गर्न सक्दछौँ। जो व्यक्ति कुनै पनि प्रश्न उत्तर गर्नको लायक वा योग्य नै छैन, अझ उही व्यक्ति सबैभन्दा महान र श्रेष्ठ छु भन्ने सोच नै त्यो अहङ्कार हो जसले मानिसलाई घमण्डी बनाउँदछ। व्यक्तिमा भएका हरेक असल गुण र चरित्र परमेश्वरले दानस्वरूप दिनुभएको उपहारहरू हुन् अनि गुण वा चरित्रलाई ठिक र असल प्रकारले प्रयोग गर्न सकेमा मात्र मानिस उचालिन या सबैका अगाडि योग्य बन्न सक्नेछ भन्ने जानकारी तथा बुझाइ अनि त्यसैगरी केवल केही निश्चित वा तोकिएका कुराहरूमा मात्र एउटा व्यक्ति अरूभन्दा बढी जान्ने वा उसमा अझ बढी गुण छन् भन्ने कुराको जानकारी र बुझाइ, साथै अन्य बाँकी ठाउँहरूमा मभन्दा जान्ने बुझ्ने र योग्य व्यक्ति तथा सक्षम व्यक्तिहरू पनि अझ अरू पनि छन् भन्ने कुराको जानकारी र बुझाइले त्यस व्यक्तिलाई नम्र र दयालु बनाएर राख्दछ। परमेश्वरको सामुमा नम्र र दीन हुनेहरूलाई परमेश्वरले एक दिन उचाल्नु र उठाउनु हुनेछ भन्ने कुरालाई कैयौँ पटक हामीमा सिद्ध वा प्रमाणित पनि गरिएको छ। चाहे अरू कसैले हामीलाई अपमानित गरून् या टाढा बनाएर एक्लै पारुन्, तर हामीहरू कहिले पनि निराश हुनु हुँदैन अनि अरूसँग प्रतिशोध वा बदलाको भावना पनि राख्नु हुँदैन। सबैलाई हृदयदेखि नै क्षमा गरेर माफ दियौँ, किनभने यस्तो गर्न सकेमा मात्र यो सबै हामीलाई परमेश्वरले माथि उठाउनु हुने कुराको कारण बन्नेछ। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।